नमस्कार, कार्यक्रम मेरो सङ्घर्षमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। दर्शकवृन्द, मेरो सङ्घर्ष कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूको जीवन सङ्घर्षलाई दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। यसै क्रममा आजको कार्यक्रम मेरो सङ्घर्षको बसाइमा हामीसँग एक सफल तबला बादिका हुनुहुन्छ। हो, उही मञ्जु नकर्मी, जसले एक सिलिन्डर ग्यासको अभावमा 3 महिनासम्म भोकै बस्नुभयो, एउटा रोटीको भरमा कैयौँ दिन बिताउनुभयो, तर उहाँ आज तबलामा गोल्ड मेडलको भागीदार बन्नुभएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी उही सफल तबला बादिका मञ्जु नकर्मीको त्यो दुखद जीवन भोगाईको साथमा उपस्थित भएका छौँ। आमा श्रीमाया नकर्मी र बुबा ओस्ताद भीम नकर्मीको साहिली छोरीको रूपमा विक्रम सम्वत 2036 साल साउन 20 गते चन्द्रागिरी नगरपालिका बलम्बु 2 मा जन्मिनु भएको हो चर्चित तबला बादिका मञ्जु नकर्मी। उहाँका धेरैवटा परिचयहरू छन्। उहाँ गीत पनि रचना गर्नुहुन्छ, त्यस्तै गीतहरूमा सङ्गीत पनि भर्नुहुन्छ र गाउनु पनि हुन्छ। तर यी विभिन्न परिचय मध्येमा उहाँ आफूलाई तबला बादिका हुँ भन्न एकदमै रुचाउनुहुन्छ। काठमाडौँ कालीमाटी सोल्टी मोडमा विगत 5-6 वर्ष अगाडिबाट नै मञ्जु म्युजिक सेन्टर सञ्चालन गरेर बस्नुभएकी मञ्जु नकर्मीको इन्स्टिच्युटमा पुग्दा र उहाँसँग कुराकानी गर्दा हामीले जे जस्तो जीवन सङ्घर्ष देख्यौँ। हो, उहाँको जीवन सङ्घर्ष धेरै कठिन र पृथक पनि छ।
एक दिन हामी मर्नु छ, एक दिन कहीँ जानु छ, एक दिन हामी मर्नु छ, एक दिन कहीँ जानु छ, कहाँ हो कहाँ जानु छ, कहाँ हो कहाँ दिन, एक दिन हामी मर्नु छ, एक दिन कहीँ जानु छ, कहाँ हो कहाँ जानु छ, कहाँ हो कहाँ जानु छ, एक दिन, एक दिन, एक दिन।
7 जनाको मध्यमवर्गीय परिवार, आफ्नो बुबा सङ्गीत क्षेत्रको उस्ताद व्यक्ति भएकाले नै सानै उमेरबाट नै मन्जुलाई पनि सङ्गीत क्षेत्रको रुचि बढ्दै गयो। बच्चा बेलामा अरू बच्चाभन्दा फरक स्वभाव, 14 वर्षको उमेरसम्म क्याप लगाएर हिँड्ने, केटाको स्टाइलमा हिँड्ने गर्नुहुन्थ्यो रे। आफ्नो बाल्यकाललाई सम्झेर उहाँ हाँस्दै भन्नुहुन्छ, सबैले केटा मान्छे हो भनेर गिज्याउने गर्थे। सङ्गीतमय परिवारमा बुबा गाउने बजाउने साथै अभिनय गर्ने भएकाले मन्जुलाई पनि सङ्गीतले छपक्कै छोपिहाल्यो। उहाँ पनि त्यसै त्यसै सङ्गीतमा डुब्दै जानुभयो। सङ्गीत सँगसँगै बाल्यकालबाट नै उहाँले मङ्गलोदयमा कक्षा 1 देखि 6 सम्म पढ्नुभयो र एसएलसी उहाँले नैकापबाट गर्नुभयो भने +2 पीके क्याम्पसबाट सङ्गीत र नेपाल भाषा विषय नै लिएर पढ्नुभयो। स्कुले जीवनमा रहँदा उहाँ गीत सङ्गीतको अलावा भलिबल खेल्ने पनि गर्नुहुन्थ्यो। यसै गर्दै उहाँले हाँसी खुसीका साथमा आफ्नो बाल्यकालको त्यो रमाइलो क्षणलाई व्यतीत गर्नुभयो।
बच्चा बेलामा मेरो स्वभाव चाहिँ सबै त्यहाँ अब हेरिराख्नु भएको बा आमा जस्तो अङ्कलहरू, उहाँहरूले चाहिँ अब मलाई यो बच्चाको स्वभाव चाहिँ जस्तै खेलिरहेको हुन्छु होइन, खेलिरहेको बेलामा चाहिँ यो बच्चाको स्वभाव चाहिँ अरू बच्चाहरूको भन्दा भिन्दै छ अरे कि भिन्दै हुन्छ अरे होइन। अनि यो बच्चाले चाहिँ पक्कै पनि यो बच्चाले एक नाम चाहिँ राख्छ। अब स्कुल लाइफमा त सायद धेरै रमाइलो नै हुन्छ। हाम्रो साथीहरू धेरै कुरा गर्ने होइन। अनि म चाहिँ अलिकति के गरेर के कुराहरू गर्दा चाहिँ अलि धेरै रिसाउने त होइन, त्यो रिसा जस्तो गरेर चाहिँ त्यो गर्ने चाहिँ मेरो बानी बच्चा बेला। अनि सबै साथीहरूले चाहिँ मलाई जिस्काउनुहुन्छ होइन, जिस्काउँछ, एकदम रमाइलो छ। पहिला जुन स्कुल लाइफमा पनि तपाईँको खेलकुदहरू खेल्ने, म भलिबल पनि अलिअलि खेल्छु होइन, ब्याडमिन्टनहरू। मेरो चाहिँ 10 वर्षको 10 क्लासको उसमा चाहिँ भलिबल प्रतियोगितामा भाग लिने भन्ने कुरा पनि गर्नुभएको थियो। अनि प्रायः साथीहरूलाई आउँदैन थियो त्यति खेल्न, मलाई चाहिँ आउँथ्यो। अनि सरले भन्यो अब म जस्तो खेल्न जाने भने चाहिँ अब राम्रो हुने हो, अब ठिकै छ ल क्यान्सल गरिदिउँ भन्ने कुरा पनि गर्नुभयो।
बच्चै बेलाबाट नै सङ्गीतमा लागि परेर रहनुभएकी मन्जुको खुसीलाई आफ्नो स्वास्थ्यले थोरै घात गर्यो। 18-19 वर्षको त्यो कलिलो उमेरमा नै रोगले समात्यो उहाँलाई। टाउको दुख्ने समस्याले रोगी बनायो र चस्मा लाउनु पर्ने भयो। यही समस्याका कारण उहाँको पढाइ र सङ्गीतमा थोरै हानि पुर्यायो। सानैदेखि साङ्गीतिक माहौलले गर्दा उहाँ त्यसै त्यसै सङ्गीतमा भिज्दै जानुभयो र आफ्नो बुबाको साथी अङ्कल रामहरि गुरुङले तबला बजाऊ राम्रो हुन्छ सक्छौ भनेर सल्लाह दिएपछि उहाँलाई तबला बजाउने सोख बन्दै गयो र उहाँ तबला सिक्न थाल्नुभयो। उहाँले तबलामा इलाहाबादबाट मास्टर गर्नुभएको छ। कुराकानीको क्रममा मन्जु भन्नुहुन्छ, तबलामा गोल्ड मेडलको भागीदार छु।
मलाई यो मास्टरमा, तबलाको मास्टरमा मास्टर गरेँ, उसमा मलाई म गोल्ड मेडल पाउनु पर्ने हो, तर अहिले प्रोग्राम गर्नुभएको छैन, त्यसमा गोल्ड मेडल पाउने छु। प्रायः त्यही हो सङ्गीतमा। अब यो तबला बजाएपछि गाएपछि सबैले त्यो टाढाको मान्छेहरूले पनि त्यो आएर होइन, ल मन्जु एकदम राम्रो छ, भनेर भन्ने, अनि अँगालो हाल्ने, अनि त्यो नाम मन्जु भन्ने चाहिँ अहिलेसम्म पनि नबिर्सिने, जतिखेर पनि भन्छ। जहाँ अब कोही यसो मन्जु साथीहरू भेट्ने मन्जु खै। त्यसो मैले प्रेम, माया र प्रेम चाहिँ धेरै पाएको छु यसमा। त्यसैले चाहिँ म यो सङ्गीतमा भन्नुपर्दा सङ्घर्ष मैले मात्र होइन, सङ्घर्ष धेरै गर्नुपर्ने नै छ होइन, हुन्छ। तर यतिसम्म आउनु पनि मलाई सङ्घर्ष गर्नुपर्ने नै भयो होइन। तर सङ्घर्ष गर्दा गर्दै, मेहनत गर्दा गर्दै एक दिन अवश्य पुग्छ।
घर साङ्गीतिक माहौलको भएकाले नै सपोर्ट त उहाँलाई साङ्गीतिक क्षेत्रमा थियो, तर आमाले चाहिँ बेला बेलामा चिया बनाएर ल्याऊ, खाना बनाऊ, गीत गाएर बस्छ भन्ने कुरा गर्दा उहाँको मन कटक्क खान्थ्यो। आफ्नो आमाको व्यवहार देखेर नरमाइलो पनि लाग्थ्यो, तर उहाँले आमाको कुरालाई कुनै परवाह नदिकनै निरन्तर साधनामा लागिरहनुहुन्थ्यो।
समस्या खासै आमाबाट अलिकति सुनिन्थेँ होइन। आमाले भन्नुहुन्छ ल त पहिला चिया पकाऊ, खाना त म चिया पकाएरै त्यो प्र्याक्टिसमा बस्छु चिया खाएर होइन। अनि माले फेरि अब मलाई मात्रै चिया पकाएर खाएर प्र्याक्टिस गर्छु, फेरि आमा आएर चाहिँ दुधको यसो पोका लिएर ल मन्जु चिया एकचोटि पकाउनु त भनेर, त्यसो भन्दा अलिक मलाई यस्तो आँखाबाट आँसु आउँछ कि यसो प्र्याक्टिस गरिरहेको बेलामा पनि माले बुझ्नु भएन होइन, यो छोरीले यस्तो गरिरहेछ भन्ने कुरा भनेर चाहिँ दुःख लाग्छ।
गीत गाउने, तबला बजाउने काममा निरन्तर लागि परिरहनुहुन्थ्यो। मन्जु भन्नुहुन्छ, तबला सिक्दै गर्दा सुरुका दिनहरूमा हात दुखेर हातबाट रगत आउँथ्यो, तर त्यो दुखाइभित्र पनि मैले खुसी भेट्थेँ, त्यो दुखाइ पनि मिठो लाग्थ्यो।
तबलामा त गाह्रो छ एकदम, पहिला पोजिसनहरू मिलाउनु गाह्रो, अनि पछि बजाउन प्र्याक्टिस गर्न तपाईँको धेरै गाह्रो छ। अझ जाडोमा पनि प्र्याक्टिस गरिन्छ होइन। मैले अब म अनुभव भएको कुरा भन्न चाहन्छु। जाडोमा अब हात अलिअलि फुटेको हुन्छ, अनि त्यसमा अलिअलि अब तबलामा पाउडर अलिअलि राखिन्छ, बजाउँछ। अनि त्यो जुन त्यो हात फुटेकोले चाहिँ बजाउँदा फुट्यो अनि त्यो कहिलेकाहीँ रगत आएको दिनहरू पनि हुन्छ। अनि प्र्याक्टिस गर्दा गर्दै अनि त्यो एकदम थाक्छ होइन, थाकेर फेरि यस्तो त्यो थाकेको उसमा पनि पहिला त फर्स्टमा यो थाक्यो भने एकछिन रोकेर बजाउँथेँ होइन, पछि त त्यो जुन थाकेको नै आनन्द आउन थाल्यो, यस्तो आनन्द आउन थाल्यो, जति दुख्यो त्यति नै आनन्द आउन थाल्यो पछि।
धेरै सङ्घर्ष गर्नु परे पनि सङ्गीतमा लागेर पाएको सन्तुष्टि कुनै कुरासँग पनि तुलना गर्न नसक्ने उहाँ बताउनुहुन्छ। यसै गर्दै तबलाका साथमा गीत गाउँदै सङ्गीत गर्दै जाँदा उहाँ भजन मण्डलमा सहभागी हुन थाल्नुभयो। उहाँ बलम्बु भजन मण्डलमा सहभागी हुन थाल्नुभयो र मन्जुले गाएको गीत सुनेर धेरै दर्शक श्रोताको आँखाबाट आँसु खसेका ती दिनहरू र दर्शक श्रोताको मायाले उहाँलाई सङ्गीतको मोह झन दिनानुदिन बढ्दै गयो। आफ्नो जीवनलाई अब सङ्गीतमा नै समर्पित गर्ने सोचका साथ उहाँ दिनरात मेहनत गर्दै जान थाल्नुभयो। साधनामा रहँदा दिनमा 12 घण्टा बितेको पत्तै हुँदैनथ्यो। गीत गाउने क्रममा विभिन्न दर्शक श्रोताले दिएको माया र हौसलाले दिन प्रतिदिन सङ्गीतको रुचि झनै मौलाउन थाल्यो। यसै क्रममा उहाँले गाएको बजाएको सुनिसकेपछि आनी छोयङले गरेको प्रशंसा उहाँको मानसपटलमा आजसम्म पनि ऊर्जाको स्रोत बनेर रहेको छ। विभिन्न भजन मण्डलहरूमा रहेर गीत गाउँदै तबला बजाउँदै जाँदाखेरि उहाँलाई बरु खान नपाए पनि जे जति दुःख भए पनि सङ्गीतमै रमाउन मन लाग्यो। सङ्गीतबाट टाढा भाग्न नसक्ने हुनुभयो। यसै क्रममा उहाँले तबला सिकिरहँदा आफ्नो पेट पाल्नकै लागि भए पनि विभिन्न ठाउँमा होम ट्युसन पढाउन थाल्नुभयो। त्यतिखेर 9-10 बजे राति ठमेलको बाटो एक्लै हिँडेका दिनहरू पनि छन्। उहाँ कुराकानीको क्रममा भन्नुहुन्छ, कति डर लाग्थ्यो, दुःख लाग्थ्यो, कति आँसुहरू झरे, तिनको केही परवाह नै गरिन।
ठाउँ ठाउँ ठाउँमा मैले होम ट्युसनहरू पनि लिने गर्थेँ होइन। कोही अब 50-60 वर्षको दिदीहरू पनि आन्टीहरू पनि उहाँहरूले मलाई भजन मात्र अलिकति सिकाइदिनु न मन्जु भन्ने कुरा गर्नुहुन्छ होइन। अनि म गएर होम ट्युसन लिएर म दरबार मार्गसम्ममा त्यहाँबाट 8 बजे फर्केको दिनहरू पनि छ। होम ट्युसनहरू जाँदा जस्तै ठमेलमा जान्थेँ होइन। अब यताबाट उता, उताबाट उता जाँदा एकदम थाक्छ। त्यो बेला अब सङ्घर्ष धेरै, अब के गर्ने एउटा पेटको लागि भनौँ, यताबाट उता, उताबाट उता गर्दा चाहिँ कहिलेकाहीँ थाक्छ। त्यो बेला पनि अलि दुःख यसोसम्म गर्नुपऱ्यो, के गर्नु, मिहिनेत पनि गर्नु पर्यो। त्यो सँगै चाहिँ मिहिनेतको सँगै अब आफूले त्यो विचार गर्दा पनि आँसु आउँछ।
उहाँ गीत रचना गर्दा जुनसुकै भावमा जुनसुकै परिवेशमा गीत रचना गर्नुहुन्छ या कि कुनै कुराले उहाँलाई छोइहाल्यो भने त्यसलाई व्यक्त गर्ने माध्यम गीतलाई बनाउनुहुन्छ। विक्रम सम्वत 2070 सालतिर आफ्नो बेस्ट फ्रेन्ड सरिता श्रेष्ठको विवाह हुँदाखेरि रचना गरेको गीतमा आफूले भरेको सङ्गीतले धेरै दर्शक श्रोताको मनमा बास बस्न सफल बनेको उहाँ बताउनुहुन्छ।
कसरी भयो, किन भइदियो तिम्रो मेरो दूरी कतै टाढा भइदियो, तिम्रो मेरो दूरी कतै टाढा भइदियो। कसरी भयो, किन भइदियो तिम्रो मेरो दूरी कतै टाढा भइदियो, तिम्रो मेरो दूरी कतै टाढा भइदियो।
त्यही समयबाट नै मन्जुले सङ्गीतमा केही गरौँ भन्ने ध्येयले आफू पनि स्वावलम्बी बनौँ भन्ने सोचाइका साथ एक्लै सङ्घर्ष गर्छु भनेर विक्रम सम्वत 2070 सालमा काठमाडौँ कालीमाटीमा डेरा लिएर बस्नुहुन्छ। हो, त्यही समयबाट नै उहाँको जीवनमा सङ्घर्षको अर्को अध्याय सुरु हुन्छ। आफूले होम ट्युसन पढाएर कमाएको थोर बहुत पैसाले गुजारा गर्दै जाँदा मन्जुले खाना पकाउने ग्यासको अभावमा 3 महिनासम्म दालमोट र चिउरा खाएर आफ्नो दिनचर्या बिताउने गर्नुभयो। ट्युसन पढाएर महिनाको 1500 आउँथ्यो। बल्ल तल्ल 1-2 ठाउँमा पढाउने मौका पाउनुभयो, तर त्यो पैसाले उहाँको कोठा भाडा 3000 ठिक्क हुन्थ्यो। अरू खाना बस्नको लागि कठिन पर्यो।
मैले यो इन्स्टिट्युट खोल्न अगाडि अब 6 वर्ष अगाडि भनौँ, म केही गर्न अब घर त टाढा छैन, बलम्बु नै हो, तैपनि मलाई चाहिँ घरमा बसेर केही हुन्छ जस्तो लागेन है। अनि घर बाहिर आएँ, यहाँ त बसेन म, कालीमाटीमा बसेँ रुम लिएर होइन, रुम लिएर बसेँ। अनि मैले ग्यास स्यास लिएर त्यहीँ बसेँ। यो इन्स्टिट्युट खोल्ने भने मलाई त्यो ऊ नै छैन, दिमागमै छैन त्यो बेला, जस के बन्नुपर्छ के गरौँ भनेर होइन। कालीमाटीमा आएँ। अनि त्यहाँबाट ग्यास स्यास लिएँ। ग्यासको तपाईँको ग्यास 2-3 महिनामा सक्यो होइन, सक्यो। अब ग्यास त सक्यो, अब के गर्ने त होइन, ग्यास सक्यो, अब मसँग पैसा छैन। अब घरबाट अब सपोर्ट छ, तर मलाई यति दिनु होइन, यो ल दिदी, यो दाइ ल दिदी मलाई यति दिनु त्यसो भन्ने माग्ने चाहिँ मलाई त्यति मनले दिँदैन। मन फेरि घमण्डली हो भनेको होइन, मलाई किन यो दुःखहरू दाइहरू दिदीहरूसँग के पोख्ने, बाहरूसँग पनि के पोख्ने भनेर चाहिँ मैले त्यो ग्यास सक्यो। अब लिन जानु त पैसा भएन, घर त त्यहीँ छ तर पनि गइनँ म। अनि माले चाहिँ मलाई त्यो चिउराहरू दिएर ल्याउनु भएको थियो, तिमीले कहिलेकाहीँ खाऊ दिउँसो भन्ने दिएर ल्याउनु भएको थियो।
अनि मैले दालमोठहरू अलि चाउचाउहरू पनि कलेक्सन गरिरहेको थिएँ अलिअलि। अनि मैले सायद एक महिना जति मैले दालमोठ चिउराहरू खाएर चाहिँ मैले तारेँ भनौँ। अनि त्यो बेला होम ट्युसनहरू एउटा दुइटा गरिरहेको थिएँ मैले। अनि ठ्याक्क त्यो होम ट्युसनको पैसा आयो फेरि, अनि ग्यास एउटा लिएँ होइन। त्यसरी जस दालमोठ चिउरा खाएर पनि मैले एक महिना बिताएँ।
जतिसुकै ठूला कठिनाई र चुनौती भए पनि उहाँ सङ्गीतमा नै रमाउन चाहनुहुन्थ्यो र यही चाहनाले उहाँलाई अरू कुनै पेसाप्रति रुचि पनि जागेन र निरन्तर सङ्गीतको मोहलाई लिएर हिँड्नुभयो। जति नै सुकै समस्या आए पनि नडराइकनै अगाडि बढ्ने मन्जुलाई आफ्नो पेट पाल्नकै लागि भए पनि तबला बजाउन सिकाउने, सङ्गीत सिकाउने एउटा इन्स्टिच्युट खोल्ने इच्छा जाग्यो, तर उहाँसँग पर्याप्त पैसा थिएन। अब के गर्ने? तर भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै उहाँले पनि इन्स्टिच्युट खोल्नेतर्फ आफूलाई अग्रसर गराउन थाल्नुभयो र एउटा कोठा बल्ल तल्ल कालीमाटीमा खोजेर सुरु त गर्नुभयो, तर उहाँसँग भुइँमा ओछ्याउने कार्पेट पनि थिएन। सुरु गर्न लागेको इन्स्टिच्युटको घरबेटी सङ्गीत प्रेमी भएकाले त्यही घरबेटीको सहयोग र सल्लाहमा र आफूले ट्युसन पढाएर जुटाएको थोरै आनासुकी पैसाले उहाँले मन्जु म्युजिक सेन्टर सञ्चालन गर्नुभयो र त्यही रहेर हाल उहाँ आफ्नो साङ्गीतिक जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ।
अर्को घटना, अब यहाँबाट त्यहाँबाट यहाँ आएँ। यहाँ आउनु अगाडि पनि मैले अन्त पनि एक दुई ठाउँमा सर्नु पर्यो। अब त्यही हो, उहाँहरूलाई अब रुम चाहियो होइन भन्ने कुराले अर्को ठाउँमा दुई ठाउँमा जति सरेँ। त्यहाँ लङ टाइम बसेन म, एक दुई महिना बसेर अनि यहाँ सोध्न आएँ। अनि घरबेटीले के अरे मन्जु अब यहाँ खानासाना पकाउनु हुँदैन हुँदैन जस्तो कुरा गर्नुभयो। अनि मैले पछि फेरि आएँ दुई चारचोटि आएपछि अनि घरबेटीमा पनि फेरि भेजिटेरियन, म पनि भेजिटेरियन। अनि पछि चाहिँ ल मन्जुलाई अब भयो भनिदियो भन्ने कुरा गर्नुभएर अनि ओके भन्नुभयो। ओके त भन्नुभयो, फेरि यहाँ अब के गर्ने त, अब यहाँ ओछ्याउनु पऱ्यो कि। तर यो यसमा यहाँ आउँदा चाहिँ मलाई एउटा फेरि गाह्रो भयो कि आफूसँग पैसा छैन, अब के गर्ने होइन। यहाँ म्याट ओछ्याउँथेँ पहिला अलिअलि, त्यो पनि पुरै होइन, पहिला यति सामान पनि थिएन, पहिला यति म्याट ओछ्याउँथेँ। यो ओछ्याएर मैले एक दुई महिना बिताएँ भनौँ। अनि फाटफुट एक दुईजना क्लासहरू आउँथ्यो होइन, अनि चलाउँथेँ। अनि पछि बिस्तारै घरबेटी दाइले चाहिँ अनि ल मन्जु अब तिमीले कति पैसा कहिले हुन्छ त्यो बेला देऊ, यो म्याट चाहिँ त्यो चाहिँ मसँग छ होइन, यो कार्पेट चाहिँ मसँग छ, तिमी राख, जहिले पैसा तिर्न मन लाग्छ तिर भनेर चाहिँ मैले बिस्तारै पैसा पनि बिस्तारै दिएँ।
नेपाली साङ्गीतिक क्षेत्रमा प्राय विरलै संख्यामा हुनुहुन्छ तबला बादिका र त्यही मध्येमा एक सफल तबला बादिका मन्जु नकर्मी। उहाँले धेरै गीतहरूलाई आफूले तबला बजाएर तालबद्ध बनाउनु भएको छ। उहाँको यो भिडियो बनाउँदासम्ममा 15-20 को संख्यामा नेवारी गीतको रेकर्डिङ गर्नुभएको छ भने 30-40 को संख्यामा उहाँको सङ्गीत र तबलामा नेपाली आधुनिक गीत नेपालका ख्यातिप्राप्त गायक गायिकाहरू कर्णदास, लोचन भट्टराई, मदन कृष्ण श्रेष्ठ लगायतका स्वरमा रेकर्ड भइसकेका छन् र थुप्रै बालगीतहरू पनि रेकर्ड भइसकेका छन्। जति नै ठूलो संघर्ष र विपदमा पनि नहडबडाइकन निरन्तर संघर्ष गरिरहनु भएकी तबलावादिका मन्जु नकर्मी तबलामा मास्टर डिग्रीसम्मको शिक्षा हासिल गर्नुभएको छ भने उहाँ हर्षना सहकारी संस्थाबाट लगायत विभिन्न सङ्घ संस्थाबाट सम्मान पत्र र पुरस्कारहरूद्वारा पुरस्कृत भइसक्नु भएको छ।
दर्शकवृन्द, प्रसिद्ध तबला बादिका मञ्जु नकर्मीको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे तपाईँको अमूल्य सुझावको आशा राख्दै लाइक र सेयर गर्नको लागि अनुरोधका साथमा अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।